Ground zero reporting.
भिजेको मन दुखेको देश, यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे। गत शुक्रबारदेखि आएको अविरल वर्षाका कारणले देशभर ठुलो जनधनको क्षति भएको छ, ठुलो मानवीय क्षति भएको छ। भौतिक क्षतिको अहिलेसम्म विवरण आउन सकेको छैन र कतिपय स्थानमा अहिले पनि उद्धारको क्रम जारी छ। आदरणीय दर्शकवृन्द, यतिखेर काभ्रेको रोसी गाउँपालिका वडा नम्बर 11 को कालो ढुङ्गामा 335 भन्दा बढी सवारी साधनहरू त्यहाँ अलपत्र परेका छन् र ती सवारी साधनमा रहेका चालक, सहचालक लगायत अरू यात्रुहरू करिब 400 भन्दा बढीको सङ्ख्यामा रहेका छन्। तर पछिल्लो 6 दिनदेखि उहाँहरूलाई यतिखेर खानेपानी र अन्य खानाको व्यवस्था गर्न नसकेका कारणले त्यहाँबाट आग्रह गरिरहनु भएको छ। त्यहाँबाट हामीलाई अहिलेसम्म व्यवस्था भयो कुनै पनि वास्ता गरिएको छैन। पिउने पानीको अभाव भएको कारणले रोसीमा बगेको बाढी र त्यही धमिलो पानी खाएर अहिले हामी जीवन धानिरहेको छौँ भनेर त्यहाँबाट कराउँदै गर्दा र पटक पटक हामीले सम्बन्धित निकायलाई घचाउँदै गर्दा पनि काभ्रेको प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकाललाई आज हामीले अनौपचारिक ढङ्गबाट धेरै पटक टेलिफोन गरेर उहाँलाई सम्पर्कमा ल्याउने प्रयास गऱ्यौँ र हामीले उहाँलाई यो समस्या छ, छिटोभन्दा छिटो त्यहाँ खानेपानीको व्यवस्था गर्नु पर्यो, पिउने पानीको व्यवस्था गर्नु पर्यो भनेर पटक पटक यहाँबाट म्यासेज गरेका छौँ, सन्देश पठाएका छौँ। तथापि उहाँ कुनै पनि प्रतिक्रिया नजनाइकन बस्नुभएको छ। यस अगाडिका काभ्रेको सिडिओले राम्रोसँग काम नगरिसकेपछि राम्रो काम गर्लान् भनेर उमेश कुमार ढकाललाई त्यहाँ पठाइएको हो। तथापि उनी त अहिले फोन पनि नउठाइकन, कुनै पनि प्रतिक्रिया नजनाइकन बसिरहेका छन्। प्रमुख जिल्ला अधिकारीको काम भनेको फिल्डमा गएर गर्नुपर्ने काम लगायत अन्य सूचना तथा सञ्चारमा चुस्त भएर सबैतिरबाट आएका खबरहरूमा तत्काल प्रतिक्रिया जनाएर काम गर्नुपर्ने उनको दायित्व हो। तथापि लामो समयदेखि हामीले उहाँलाई टेलिफोन गर्दा त्यहाँको समस्या राख्दा पनि अहिलेसम्म वास्ता नगरिकन अहिले उमेश कुमार ढकाल पटक्कै प्रतिक्रिया नजनाइकन बसिरहेका छन् र अहिले पनि हामी यहाँबाट उहाँलाई उहाँको मोबाइलमा अहिले हामी फोन गरिरहेका छौँ, तथापि उहाँ उठाइरहनु भएको छैन। उमेशजी, तत्काल तपाईँ फोन उठाउनुहोस्, त्यहाँको समस्या तपाईँलाई हामी राख्दैछौँ। रोसी गाउँपालिकाका अध्यक्ष दिनेश लामालाई हामीले कुराकानी गर्ने प्रयास गरेका छौँ, तथापि उहाँसँग पनि सम्पर्क भएको छैन। र काभ्रेको रोसी गाउँपालिका वडा नम्बर 11 कालो ढुङ्गा यो बीपी राजमार्गमा यतिखेर 335 भन्दा बढी सवारी साधनहरू अलपत्र परेका छन्। न काठमाडौँपट्टि आउने उहाँहरूको अवस्था छ, न फर्केर आफू आएकै ठाउँमा जान सक्ने अवस्था छ। यस अवस्थाको बारेमा अहिले त्यहाँ अलपत्र परेका करिब 400 भन्दा बढी व्यक्तिहरू के गरिरहेका छन्? पिउने पानीको अभाव छ, हामी रोसीको धमिलो पानी पिउन बाध्य भएका छौँ भन्ने उहाँहरूको गुनासो छ। यस विषयमा कुरा गर्नका निमित्त त्यहाँ अलपत्र परेका एकजना व्यक्ति भेषबहादुर खड्का हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ।
Ground zero reporting.
भेषजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार सर। हजुर नमस्कार।
तपाईँहरू अहिले ठ्याक्कै कुन ठाउँमा हुनुहुन्छ?
अहिले रोसी गाउँपालिका 11 यो डम्फु पार्कभन्दा डम्फु पार्कमै हो सर, डम्फु पार्कको साइडमा छ सर।
डम्फु पार्क है, त्यहाँ ठुलो डम्फु थियो, त्यो डम्फु त बगायो होइन अहिले बाढीले?
डम्फुको नाम निशाना छैन सर, अलिकति 1 मिटर जति वाल छ। त्यसपछि वडा कार्यालय, त्यसको साइडमा वडा कार्यालय थियो, वडा कार्यालय पनि छैन सर।
अनि अब तपाईँहरू करिब 400 जना जति पछिल्लो 6 दिनदेखि अलपत्र पर्नु भएको छ। 335 भन्दा बढी सवारी साधनको लाइन छ त्यहाँ होइन?
हजुर सर।
तपाईँहरूलाई अहिले के खाइरहनु भएको छ, कसरी बसिरहनु भएको छ?
खानाको लागिलाई अब अस्ति चाहिँ त्यही आर्मीको हेलिकप्टरबाट यो चाउचाउ र बिस्कुट दिनुभएको थियो। टाइम दुई टाइम दिनको दुई टाइममा एक बोतल पानी एक बोतल चाउचाउ पाउँथ्यो। अहिलेसम्म चाहिँ अब यही हाम्रो यही पेसेन्जरको गाडीको चामलहरू यताउता कुनैले अब त्यसरी खाइराख्नु भएको छ, कोहीले म्यानेज गरेर त्यही तिउन तरकारीहरू आएको, अब कोहीको तिउन तरकारीहरू कुही पनि सकेको छ, कति फाली पनि सकेको छ। अनि अहिले अब त्यो आर्मी पनि हिजो 40 जना आर्मी हुनुहुन्थ्यो, त्यो एकजना फुल नाम थाहा भएन, बानिया सर लप्टन साहब हुनुहुन्थ्यो, उहाँको टोली पनि सिफ्ट भएर गइसक्नु भएछ। अनि अहिलेसम्ममा तपाईँको 10जना फेरि अहिले थप टोली जम्मा 20 जना आर्मी हुनुहुन्थ्यो, 20 जनाबाट अहिले 10 जना लग्नुभयो भन्ने कुरा चाहिँ मात्रै आइरहेको छ। अहिले लास्टमा एउटा हेलिकप्टर आएको थियो आर्मीको हेलिकप्टर, सानो सानो हेलिकप्टर आएको थियो।
अह
त्यसमा अब अहिले त्यति मात्रै छ सर। हामीलाई अरू यहाँ मेन समस्या भनेको अब अहिले बाटो हाम्रो यहाँ अहिले त्यो अलिकति तेल जम्मा हामीलाई यहाँ दिएको तेल अस्ति सानो सानो भुल्टुङ्गे ड्रममा 45 ड्रम तेल मैले गर्ने खुद आँखाले हेलिकप्टरबाट झारेको त्यो तेल, त्यही तेल लगाएर अनि ड्राइभर खलासीको पैसा, ड्राइभरको पैसा उठाएर हामी दुईवटा जेसिबी यहाँ बल्ल बल्ल स्थानीयलाई भनेर स्थानीयको दुईवटा स्काइभेटर लगाएको, तर त्यसले अत्तो पत्तो केही नलाग्ने भइसक्यो सर।
अह अह
हामीलाई त आशै छैन प्रशासन बारेमा यो बाटो खुलाउनेको, बाटो खुलाइदिएर उतै नेपाल थोकतिरै बाटो खुलाइदिए पनि हुन्थ्यो, तर समाचारमा नेपाल थोक इटरीदेखि भनिरहेको छ तिमीहरूलाई के अरे नेपाल थोकदेखि बाटो खुलाइदिइसक्यो, तिमीहरू किन त्यहाँ बसिरहेछस्, के गरेर बसिरहेछस्, समाचार हुँदी सबै बाटो खुलिसकिसक्यो, तिमीहरू किन त्यहाँ बसिरहेछस्, गाडी लिएर आइज, यता फिर्तै लिएर आइज न, बाटो खुलाइसकेको छ भनिरहेको छ। तर उहाँहरूले बुझ्नु भएको छैन कहाँनिर छ, के छ, कसो छ। यहाँ अहिले तथ्याङ्कमा पुरै राम्रोसितले बुझ्ने। अहिले भर्खर दुईजना असै साहब र हलदार साहबहरू आउनुभएको थियो जनपदबाट, अनि उहाँहरूले त्यति नै भन्नुभएको छ कि अब यहाँ गाडी के कति फस्याएको थियो, कसो फस्याएको थियो, हिजो अस्ति अस्ति अगाडि आउँदै हामी आउन सकेनौँ भन्नुभयो होइन।
अह
अहिले अब त्यो उता पारी हामीलाई कुन दिन कहिलेसम्म खटो यो के अरे हेरिदिने, कसले हेरिदिने, त्यो अब कि यत्तिकै यस्तै बगरमा यसरी नै राखाइराख्ने हो कि कस्तो, केही अहिलेसम्म अत्तो पत्तो कहीँ केही भएन सर।
अह भेसी, तपाईँहरू काभ्रेको रोसी गाउँपालिका वडा नम्बर 11 डम्फू पार्क भन्नुभएको छ। डम्फू पार्क नजिकै रहेको यो खरेको वारीपट्टि हुनुहुन्छ कि पारीपट्टि हुनुहुन्छ? अनि कति सडक कति यो राजमार्ग कति भत्केको छ?
पारीपट्टि हो सर, पारीपट्टि हो। त्यो डम्फूभन्दा तपाईँको चाहिँ यता काठमाडौँबाट उताबाट काठमाडौँबाट आउँदा चाहिँ काठमाडौँबाट आउँदा चाहिँ हामी यता सिन्धुली साइडमा पर्छ त्यो खोलाभन्दा।
हजुर, पारी त्यो खरेको पारीपट्टि हुनुहुन्छ होइन? डम्फू पार्कको खरेले ठुलो क्षति गरेको छ
उता काठमाडौँबाट ठुलो ठुलो क्षति भएको छ सर, ठुलो क्षति।
भनेको त्यो खरे तरेर यता आउने अवस्था छैन तपाईँहरूको होइन?
त्यता त पैदल त हिजोसम्म थिएन, पानी अलिकति कम भएको भएर अहिले पैदल अलिकति भएको छ। त्यहाँ वारिपारी नै भएको छ तपाईँको लगभग त्यहाँ चाहिँ दुई पोल बिजुलीको पोलले दुई पोल गहिरिएको छ तल, त्यो खरे चाहिँ तल झरेको छ सर।
अह ओहो।
त्यसपछिदेखि तल झरेछ। यता पछाडि चाहिँ अब तपाईँको बाटो खुलाउनको लागि अहिलेसम्म कुनै पहल भएको छैन त्यो यतापट्टिबाट। अब सुन्नमा आएको छ उताबाट खोइ सिन्धुलीको को सांसदले यता जेसिबी लगाएको छ अरे भन्ने हल्ला मात्रै गर्नुभएको छ। अहिले उताको मान्छेहरूलाई सोद्धाखेरि अलि त्यो दुईवटा जेसिबीले त्यहाँसम्म मात्रै ल्याएको छ भनेर भन्नुहुन्छ। यतापट्टिबाट त्यो दुईवटा जेसिबी सम्भवै नहुने भयो सर हामीलाई। हामीले अहिले लगाइरहेको छु, म नि खटिरहेको छु त्यसमा जेसिबीमा।
भनेको अहिले दुईटा एक्साभेटरले काम गरिराखेको छ, तथापि यसले बाटो खोल्ला भन्ने लाग्दैन तपाईँहरूलाई?
यो त 100% सर, 100%। यो उहाँहरूको अब यो पल यो ड्राइभर खलासीले उठाएको पैसा र त्यो उहाँले अलिकति दिएको त्यो के अरे जब जम्मा त्यो 45 लिटर 45वटा ड्रम त्यो भुल्टुङ्गे 35 लिटरको हो जम्मा सर, त्यसमा कति तेल हुन्छ? मैले त्यो 35 लिटरदेखि अनि 10वटा 55 लिटरको होला।
होइन, एक्साभेटर त त्यहाँ सडक बनाउनका निमित्त सरकारले गर्नुपर्ने हो नि। तपाईँ अब ड्राइभर खलासीले उठाएको पैसा भनिरहनु भएको छ होइन? किन सरकारले त्यो व्यवस्था गर्न सकेन छ?
हजुर सर,
तपाईँले त्यहाँ सोध्नु भएन आएका व्यक्तिहरूलाई, सम्बन्धित व्यक्तिहरूलाई?
खोइ त सरकार खै सुतेकै हो कि यहाँ आउनुभएको को कुन चाहिँ प्रधानमन्त्री, अहिले कुन चाहिँ मन्त्री, कुन चाहिँ सानो मन्त्रीदेखि ठुलो मन्त्रीसम्म नेपालमा कतिजना मन्त्री छन् सर, सबै मिलाएर यो यस्तो के अरे गृहमन्त्री, अब यस्तो यातायात मन्त्री, यस्तो यो के अरे रक्षा मन्त्री, कुन सम्बन्धीको मन्त्री आउनुभएको थियो यहाँ? मलाई कसैले एउटा मन्त्रीको यहाँ आउनुभएको एउटा उयो देखाइदिनुहोस् त, कुन चाहिँ मन्त्री आउनुभएको छ? कुनै मन्त्री आउनुभएको छैन सर यहाँ अहिलेसम्म। मन्त्रीको कुरै छोडिदिनु, त्यहाँभन्दा तल्लो तल्लो स्टेपको कुनै पनि आउनुभएको छैन। यहाँ एकजना सिन्धुली ब्रिगेडको जज साहब फस्नुभएको थियो, उहाँले उहाँको पलबाट अलिकति आर्मीहरू उठाउनु भयो, आर्मीले झराउनु भयो, आर्मीबाट हामीलाई डर यस्तै चाउचाउ बिस्कुटको योहरू दिनुभयो, त्यति मात्रै हो, त्यही आस त्यति मात्रै थियो। अरू त यो बाटो खुलाउनेको लागिलाई त खोइ त कुन चाहिँ सरकार कताबाट कहाँ खोइ कहाँ बोल्नुपर्छ, कहाँ जानुपर्छ, हाम्रो त अब केही
एकछिन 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 भेषजी, अब तपाईँहरू अब दिनको एक बोतल पानी र दुईटा चाउचाउको भरमा बसिराख्नु भएको छ। यतिखेर चाहिँ के खाने पिउने पानीको अवस्था के छ? पर्याप्त छ?
अहिले त अहिले पानी त्यो पानी पनि दिनुभएको छैन, अहिले त्यो पानीहरू पनि छैन। अब यहाँ उहाँले अघि मैले माथि गृह मन्त्रालयमा, यहाँ गृह मन्त्रालयसँग कुरा पुगेको भनेर भन्नुभयो। जम्मा 30-60 जना मान्छे छन् त्यहाँ ड्राइभरहरू।
हजुर,
अब त्यसमा चाहिँ 60 जना मात्रै छन्, अब त्यति साह्रो छैन, समस्या छैन भन्ने।
ल ल एकछिन बेसी एकछिन पख्नुहोस् त। रोसी गाउँपालिकाको अध्यक्ष दिनेश लामासँग हामी पिउने पानीको र बस्ने त्यहाँ तपाईँहरूलाई खानाको व्यवस्था गर्नको लागि के गर्न सक्छौँ यो विषयमा कुराकानी गर्नका निमित्त रोसी गाउँपालिकाको अध्यक्ष दिनेश लामा यतिखेर हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ।
Ground zero reporting.
अध्यक्षज्यू नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
काभ्रेको रोसी गाउँपालिका वडा नम्बर 11 को डम्पु पार्क तपाईँकै गाउँपालिकाभित्र पर्छ है?
हजुर हजुर हो।
हो, तपाईँको गाउँपालिकामा यतिखेर थुप्रै यात्रीहरू अहिले अलपत्र परे, 335 भन्दा बढी सवारी साधन, 400 जति यात्रुहरू चाहिँ अलपत्र परे पछिल्लो 6 दिनदेखि निकै।
होइन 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 होइन, यात्रुहरूको उद्धार भइसक्यो। अब त्यहाँ गाडी चालकहरू मात्रै बाँकी छन्।
ल हाम्रो लागि यात्रु नै हुन् उनीहरू पनि, गाडी चलाउने पनि यात्रु नै, यात्रा गर्ने नै हो।
यात्रु हुन्, उहाँहरूलाई चाहिँ अब हामी गाडी कुर्नुपर्छ, हामीले गाडी छोड्न मिल्दैन भनिसकेपछि हामीले उहाँलाई राखेको।
होइन बुझेँ है अध्यक्षज्यू,
अब यदि अब गाडी छोडेर जान चाहने हिजो 15-16 जना ड्राइभरहरूलाई उद्धार गरेको छ हेलीबाट।
यसो गरौँ न, ठिक छ, मैले भनेको चाहिँ सडक गाडी चलाए पनि यात्री नै हुन्, नचलाउने यात्री हुन्। हाम्रो लागि यात्री हुन्, चालक, सहचालक र अन्य व्यक्तिहरू गाडी धनी पनि छन्, आफै गाडी हाँकेर आउने गाडी धनी पनि छन् है।
हो हजुर हजुर हो, छन् छन्।
कुरो चाहिँ के हो भने नेपाली सेनाले पानी खुवाइराखेको छ, सरकारले केही चाउचाउ खुवाइराखेको छ, तर यतिखेर चाहिँ हामीलाई उहाँहरू पानी हामीले खान पाएनौँ, रोसीको धमिलो पानी खानु बाध्य भइराखेका छौँ, के गर्ने होला भनेर थुप्रैको त्यहाँबाट गुनासो आइराखेको छ अध्यक्षज्यू है। उहाँहरूलाई कम्तीमा पिउने पानीको व्यवस्था गर्न सक्छ गाउँपालिकाले?
अब हामीले अहिले तत्कालै गाउँपालिका यो यातायात ऊबाट पहुँचबाट एकदमै हामी ऊ भएको छौँ, डिस्कनेक्टेड भएको छौँ। सञ्चार पनि डिस्कनेक्ट छ त्यो एरिया। अहिले हामी यहाँ वडा नम्बर 7 मा छौँ गाउँपालिकाको। अब यहाँबाट हामी के गरे हिँडेर जानु पर्यो भने 5-7 घन्टा अझै यहाँबाट अझ बढी लाग्छ त्यहाँ पुग्नलाई। अब त्यहाँ हामीले खाद्य सामग्रीहरू पानीहरू पुर्याउने भनेको हामीले धुलीखेलमा नेपाली सेनासँग समन्वय गरेर हामीले पठाउने बाहेकको हामीसँग नि विकल्प छैन। र त्यहाँ वरिपरिको पानीको मुहानहरू सबै अस्तिको बाढीले बगाएर खान योग्य कुनै छैनन्। अस्ति यो जिल्ला विपद व्यवस्थापन समितिको बैठक र त्योभन्दा अगाडिको प्रारम्भिक बैठकहरूबाट पनि हामीले जिल्लाबाट उपलब्ध खाद्यान्न पानी हामीले नेपाली सेनाको हेलिकप्टर मार्फत त्यहाँ हामीले 2-3 पटक झार्यौँ। र यो नेपाली सेनाको हेलिकप्टरले खाद्यान्न मात्रै लिएर नजाँदो रहेछ, त्यो बिरामीहरू हामीले उद्धार गर्ने जाने क्रममा अब जाने बेलामा हामीले अनुमति मागेर हामीले झारेका छौँ। त्यहाँ अस्तिको दिनदेखि हामीले पानी झार्न पाएका छैनौँ। त्यो कारणले अब हामीलाई पनि एकदम चिन्ता छ, हामीसँग नै विकल्प छैन अहिले।
होइन, जे विकल्प छ त्यसकै प्रयोग गरौँ अध्यक्षज्यू।
त्यो भएकोले
हाम्रो आग्रह चाहिँ के हो भने त्यहाँबाट अब अहिले रोसीको धमिलो पानी खाँदै गर्दा थुप्रै व्यक्तिहरूलाई रुगाखोकी लागेको, बिरामी भएको खबर हामीले प्राप्त गरिरहेका छौँ। हेर्नुहोस्, अब नेपाली जनतालाई त्यो अवस्थामा पानी पनि खुवाउन सकेनौँ भने तीन तहको सरकारको के काम? तपाईँ जहाँ हुनुहुन्छ दिनेशजी त्यहीँ तपाईँ लाग्नु होला, तर तपाईँको त एउटा सञ्जाल हुन्छ नि त। तपाईँले धुलीखेलबाट अथवा अरूबाट
अब हाम्रो सञ्जालले लागेको सकेको हामीले गरिरहेको छौँ है।
होइन गर्नु भएको छ, यसका लागि साधुवाद अध्यक्षज्यू।
अब हजुरले बुझ्नु भएको सरकार र अब यहाँको यथार्थ सरकार तपाईँहरूलाई थाहा होला। अब हामीसँग भएको स्रोत साधन जनशक्ति हामीले सबै परिचालन गरेका छौँ। परिचालन गर्दा गर्दै पनि अहिले हामीसँग पनि हाम्रै कर्मचारी साथीहरू पनि धेरै ठाउँमा त्यो यो बाढी पीडित भएको छन्, उहाँहरू पनि हिँड्न सकेका छैनन्, उहाँहरू आफै पनि बिरामी छन्, उहाँहरू पनि घाइते छन्।
होइन अध्यक्षज्यू, पानी त खुवाउँ क्या, सुन्नुहोस् न, पानी चाहिँ खुवाउने व्यवस्था गरौँ दिनेशजी, तपाईँहरूले।
अब हामीले त्यहाँ पानी नखुवाउने हाम्रो इच्छा होइन, अनि यो एक खालको बाध्यता छ।
ठिक छ, ठिक छ, एकछिन है त दिनेशजी, म एकछिन
अब हामीले सकेसम्मको हामीले गरेका छौँ। र अस्ति म त्यहाँ फिल्डमा आफै पनि फिल्डमा जाने बेलामा सकेसम्मको हामीले त्यो बोतलको पानीहरू लगिदियौँ र त्यहाँको स्थानीय साथीहरूलाई भनेर त्यहाँ रोसी खोलाको कुनामा अझ हामीले सङ्लो पानी आउने त्यो जरुवा समेत हामीले खनिदिएका छौँ नुहाउनु लुगा धुनुलाई। अनि लुगा धुन नुहाउनुलाई उहाँहरूलाई त्यो एउटा खोलामा हामीले जरौको पानी लुगा धुन र हामीले उसको नुहाउनुको लागि त्यो खोलिदिएका छौँ।
त्यो पानी पिउन मिल्छ? जरुवाको पानी पिउन मिल्छ अध्यक्षज्यू?
र पिउनुको लागि हामीले सकेसम्म यो बोतलको पानी र हामीले त्यो नजिकैको मङ्गलटार स्वास्थ्य चौकीमा हामीले पिउसहरू धेरै पठाइसकेका छौँ। अब त्यहाँ डम्फू पार्कबाट उहाँहरू चाहिँ 20 मिनटमा उतापट्टि मङ्गलटार स्वास्थ्य चौकीमा गएर उहाँहरूले पिउस पनि।
अध्यक्षज्यू, जसरी हुन्छ पिउने पानीको व्यवस्था गरौँ, हाम्रो आग्रह यो हो। तपाईँले त्यो गर्न सक्नुहुन्छ, तपाईँको क्षमताले भ्याउँछ भन्ने चाहिँ प्रश्न हो।
अब हामीले सकेको हामीले गरिरहेछौँ, हामीले नसकेको अब तपाईँले प्रदेश र सङ्घ सरकारले भन्नु पर्यो।
थप गर्नुपर्ने देखियो अध्यक्षज्यू, थप
तपाईँले हामीले नसकेको तपाईँले प्रदेश र सङ्घ सरकारले झकझक्याउनु पर्यो।
एकछिन है अध्यक्षज्यू एकछिन रोकेँ है त।
अनि तपाईँहरूको पनि दायित्व
त्यहाँको एकजना पीडित हामीसँग कुराकानी गर्ने प्रयासमा हुनुहुन्छ, मैले एकैछिन कुरा आएँ है यहाँलाई। दिनेश एकछिन सुन्नुहोस् ल। भेषजी के छ तपाईँको थप कुरा केही छ?
थप कुरा धेरै छ सर। उहाँले अब त्यो एक लट मात्रै तेल झारिदिएर यो हामी सम्भव हुन्छ र सर? मङ्गल के अरे नेपाल चोकसम्म पुग्नको लागि यो दुईवटा जेसिबी चलाएको छ, एउटा पुरानो छ, एउटा नयाँ छ। त्यति तेल यति तेल मात्रै झारिदिनु भयो, तेल सिद्धिन लागिसक्यो, अपरेटरहरू मेसिन छोडेर हिँड्न लागिसक्नु भइसक्यो सर।
ल एकछिन
अब
अध्यक्ष साहबले नै झार्नुभएको तेल छ।
भेषजी, म एकैछिन है त, म अध्यक्षज्यूसँग कुरा गर्दैछु। अध्यक्षज्यू अब त्यहाँ अध्यक्षज्यू
अपरेटरलाई चाहिने पारिश्रमिक हामीले पालिकाले दिन्छौँ भनेका छौँ।
हजुर हजुर
तेल हामीले अब विपद व्यवस्थापन समिति मार्फत हामीले आग्रह गरेका छौँ। अब तेल सक्ने बित्तिकै हामीले तेल ल्याइदिन्छौँ भनेका छौँ। अब त्यहाँ दुईवटा मेसिन र एउटा जेसिबीले काम गरिरहेछ, सडक विभागको मान्छे त्यहाँ छन्।
तेल सकिन लागिसक्यो।
अनि हामीले सकेसम्म त्यहाँ अलपत्र भरेको गाडीहरूलाई अब हामीले भोलिसम्ममा हामीले नेपाल चोक छिचोल्ने हाम्रो ऊ हो, हाम्रो जुन हाम्रो उद्देश्य हो। हामी सकेको हाम्रो स्थानीय स्रोत साधन जति छ हामीले परिचालन गरेर हामी लागिरहेछौँ।
होइन अध्यक्षज्यू तपाईँहरू लाग्नु भएको छ, तर तपाईँ मार्फत पुरै सरकार तिनै तहको सरकारलाई हाम्रो प्रश्न के हो भने यो जस्तो लाजमर्दो के हुनसक्छ भन्नुहोस् त? सडक भत्किएको एकैछिन प्रश्न सुन्नुहोस् न अध्यक्षज्यू, भन्दैछु त तपाईँ मार्फत अर्को अध्यक्षज्यू होइन अध्यक्षज्यू तपाईँ मार्फत प्रश्न हो क्या, तपाईँ अहिले सुनिरहनु भएको छ, तपाईँ मार्फत हाम्रो प्रश्न चाहिँ के हो भने अब दुईवटा एक्सकाभेटरले काम गरिरहेको छ, तथापि त्यहाँ तेल छैन, चालक र सहचालकले उठाएको पैसाले तेल किनेर ल्याएर यसरी हामी बाटो अवरोध खुटाउने
त्यो प्रदेश सरकार र सङ्घ सरकारले भन्नु पऱ्यो नि हजुरले, तपाईँले प्रदेश सरकार र सङ्घ सरकारले भन्नु पर्यो। अहिलेसम्म सङ्घ सरकार र प्रदेश सरकारको यहाँ उपस्थिति छैन। जति गर्नु हामीले गरिरहेछौँ। त्यो कसले भने त्यो कसले भने त्यो उठाएर ल्याएर कसले भने
त्यहाँ भन्दैछन्, त्यहाँबाट पीडितहरूले भनिरहेका छन्।
त्यो भने मान्छेलाई अहिलेमा कारवाही गर्नु।
उठाएर ल्याएको होइन।
तेल हामीले पठाइरहेछौँ त्यहाँ।
पैसा उठाएको।
त्यो गलत इन्फर्मेसन दिने मान्छेहरू तपाईँले जे जसले जे जे भने त्यही कुरा सुन्ने तपाईँहरू चाहिँ।
हामी सुन्नु परेन भनेपछि अध्यक्षज्यू तपाईँलाई सुनाउँदैछौँ त हामीले, तपाईँ नचाहिँदो कुरामा किन तातिरहनु भएको छ?
एउटा कुरा के हो भने तेल हामीले व्यवस्था गरेका छौँ, सबै कुरा हामीले तेल हामीले व्यवस्था गरेका छौँ है।
प्रश्न सुन्नुहोस्, तपाईँ जनताको कुरा सुन्नुपर्छ, तपाईँले तपाईँ आफ्नो खण्डन गर्नुहोस् न, नसुन्ने जनताले भनेपछि, प्रत्यक्ष आरोप भनेपछि जानुभयो। यही छ संस्कार, हेर संस्कार, जनताका सेवकहरूको संस्कार, जनताको कुरो सुन्ने रे, कसको कुरो सुन्ने त? तपाईँको कुरा सुनिरहेका छौँ, जनताको कुरा सुनिरहेका छौँ, कुरा हामीले कसको सुन्ने? जनताको कुरा नसुन्ने, जनताले बोल्न नपाउने, यही हो, यही व्यवस्था यही हो। तपाईँहरूका कुरा मात्रै सुन्ने, तपाईँहरूका रिस मात्रै सुन्ने। दिनेशजीलाई फेरि फोन लगाउँ, यिनलाई पढाउनु पर्छ, यिनलाई सिकाउनु पर्छ, यिनलाई जनताको सेवा गर्न जान्दैन नि, यिनीहरू शासक हुन् नि त, आफूलाई शासक भन्ठान्छन्, मै हुँ भन्ठान्छन्, यस्ता मै हुँलाई को हुन् यिनीहरू? यिनीहरूको औकात र हैसियत के हो हामी सिकाउँछौँ, राम्रोसँग पढाउँछौँ यिनीहरूलाई। जनताको कुरा नसुन्ने, नसुने कसको कुरा सुन्ने त? जनताले त्यहाँ गलत इन्फर्मेसन दिइरहेको छ भने सुन्ने हो, त्यसलाई सच्याउने हो। ल भेषजी,
हेलो सर।
तपाईँले हामीलाई जे भनिरहनु भएको छ, दुईटा एक्सकाभेटरमा चालक र सहचालकले उठाएको पैसाबाट तेल किनेर ल्याइएको छ भनिरहनु भएको छ। रोशी गाउँपालिकाको अध्यक्ष दिनेश लामा यो होइन, यो झुट हो भनिरहनु भएको छ नि, तपाईँहरू झुट बोलिरहनु भएको छ।
त्यो होइन, त्यो तेल किनेको चाहिँ होइन कि सर, तर यहाँ दिन उहाँलाई भत्ता तलब भत्ता हामीले पनि हेल्प गर्ने भनेको चाहिँ हो सर।
तलब भत्ता त रोशी गाउँपालिकाको अध्यक्ष दिनेश लामाले हामीले दिइरहेका छौँ भनिरहनु भएको छ त।
यहाँ यसरी उठाइरहेको छ सर। यहाँ के अरे लिस्ट बनाएर पुरै हामीले, म तपाईँलाई लिस्ट पनि यो गर्न सक्छु, वाट्सएप गर्न सक्छु।
ल तुरुन्तै मेरो नम्बरमा लिस्ट कति पैसा उठ्यो त्यो तपाईँहरूले चालक र सहचालकले बाटो खन्नका निमित्त तलब भत्ता दिनका लागि कति पैसा उठ्यो त्यो लिस्ट मेरो टेलिफोन नम्बरमा पठाउनुहोस् वाट्सएपमा।
पैसा उठाउन सुरु गरेको छ साथीहरूले, तर दिएको चाहिँ छैन। किन पैसा उठाएको छैन? हिजो बेलुका उठाएको छैन पैसा? उठाएको छ त।
नम्बर टिप्नुहोस् त भेषजी, 9841
हजुर सर, हजुर
9841 59 45 29, यो नम्बर 9841 59 45 29 मा तपाईँले चालक र सहचालकबाट उठेको रकमको लिस्ट, कति रकम उठ्यो, यो कहाँ गयो यो पैसा, पठाउनुहोस् त, सक्नुहुन्छ?
हजुर। यो पैसा अपरेटरलाई खाना खुवाउनु भनेर साथीले उठाएर त्यो पैसा उयो गर्दै हुन्छ।
ठिक छ, ठिक छ, ठिक छ, होइन ठिक छ, तपाईँहरूले उठाउनु त गल्ती होइन क्या, तपाईँहरूलाई त अहिले आपत परेको छ, विपत्ति परेको छ, जे गर्न पनि तपाईँहरू तयार हुनुहुन्छ।
उठाउ।
कति पैसा उठ्यो त्यसको लिस्ट म पठाउँछु रोशी गाउँपालिकाको अध्यक्ष दिनेश लामालाई, कृपया यसमा 9841 59 45 29 मा पठाइदिनुहोस् त।
त्यो कति अरे नम्बर? एकछिन नम्बर उहाँको मेयरको नम्बर यहाँ यतिकोमा
9841 9841
98 41 41
59
59
45
45
29।
29 यहाँ उहाँको नम्बर हो।
हो, यो स्टुडियोको नम्बर हो हाम्रो एबी न्युज खबर टेलिभिजनको, यसमा पठाउनुहोस्। तपाईँहरूले पैसा कति उठाउनु भएको छ? अब म रोसी गाउँपालिका अध्यक्ष दिनेश लामालाई पुनः मोबाइल सम्पर्क गर्न आग्रह गरिरहेको छु। कृपया एमसिआरमा रहनुभएका मित्रहरू दिनेश लामालाई पुनः जोडौँ, उहाँसँग कुराकानी गर्नु आवश्यक छ। यो पैसा कहाँ खर्च भयो, कसरी उठाइराखिएको छ र यहाँहरूले गर्न सक्ने योगदान के हो? र दर्शकमित्र, यतिखेर सशस्त्र प्रहरी बलले पनि त्यहाँ उद्धार कार्य जारी राखेको छ र हामी जसरी पनि त्यहाँ रहनुभएका सवारी चालकहरू र अन्य जो आफू त्यहाँ गाडी आफै लिएर जानुभएको छ उहाँहरूसँग जसरी अहिले उहाँहरूलाई समस्या भएको छ र हामी सशस्त्र प्रहरी बलका हामी प्रवक्तासँग पनि कुराकानी गर्छौँ र उहाँहरूले यतिखेर के त्यहाँ अलपत्र परेकाहरूलाई तत्काल पानीको व्यवस्था गर्न सक्नुहुन्छ, सुरक्षित पिउने पानीको व्यवस्था गर्न सशस्त्र प्रहरी बलको तर्फबाट के गर्न सकिन्छ, कम्तीमा न्यूनतम बाँच्न पुग्ने पानीको व्यवस्था त्यहाँ अलपत्र परेकाहरूलाई गर्नु आवश्यक छ। छिटोभन्दा छिटो त्यहाँ अवरुद्ध सडकलाई त्यो बिपी राजमार्गलाई खुलाएर उहाँहरूलाई गन्तव्यसम्म पुर्याउनु राज्यको दायित्व हो। तीन तहको सरकार छ, तथापि तीन तहको सरकारले जुन ढङ्गबाट प्रभावकारी काम गर्न सक्थ्यो त्यो अनुसार भएको छैन भनेर हामीले शब्दमा भनेको होइन, त्यहाँ पीडितहरू भनिरहेका छन्, अलपत्र परेकाहरूले भोगेको उहाँहरूको पीडाले त्यो अभिव्यक्त गरिरहेको छ, त्यो कुरा बुझ्नुपर्छ। हामी रोसी गाउँपालिकाका अध्यक्ष दिनेश लामालाई यतिखेर पुनः जोडिएर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। नेटवर्कको कारणले अहिले टेलिफोन सम्पर्क विच्छेद भएको भन्ने खबर आएको छ मलाई। सुनौ उहाँको कुरा के रहेछ। र त्यहाँ दुईवटा एक्सकाभेटरमा चालकहरूलाई भत्ता दिनका निमित्त केही पैसा सहचालक र चालकहरूले उठाएको भन्ने छ। यसको लिस्ट हामी हाम्रा दर्शक समक्ष राख्छौँ। यो एउटा लाजमर्दो अवस्था हो। बाढी पहिरो गएको र सडक भत्किएको छ, राज्यले दायित्व लिनुपर्छ। छिटोभन्दा छिटो उद्धार राहत पुर्याउनु राज्यको दायित्व हो, नैतिकता हो, जिम्मेवारी हो। त्यो पुरा गर्नुपट्टि राज्य लागेको छ कि छैन हामीले शब्दमा भनिराख्नु पर्दैन, यथार्थले त्यो अभिव्यक्त गरिरहेको छ। त्यहाँका पीडितहरू चिच्याइरहेका छन्, कराइरहेका छन्, आफ्नो पीडा सुनाइरहेका छन्, तथापि सुन्ने कोही छैन। तीन तहको सरकार बसेको छ तथापि सुन्दैन, ऊ आफ्नै कुरा सुनाउन लागिरहेको छ। जनताले के भने, त्यहाँका पीडितले के भने, तपाईँहरू सुन्ने भन्ने खालको उल्टै प्रश्न हामीले सुन्नुपर्छ। यस्तो हुँदैन अध्यक्षज्यू, यस्तो हुँदैन। त्यस्तो खालको जनताको कुरा नसुन्ने, जनताको गुनासो नसुन्ने यो राजनीतिक व्यवस्था होइन। भेषजी,
हजुर हजुर हजुर।
ल तपाईँहरूको अन्य समस्या के छ?
हामीलाई अहिले कस्तो छ भन्दाखेरि हामीलाई चाहिँ अहिले सबभन्दा पहिला चाहिँ यो बाटो अब खोल्यो भने त हामीलाई सहज रूपले हामीले जान पाउनु पर्यो। र अहिले हामीलाई तत्कालको लागि चाहिँ हामीलाई चाहिँ अब पानीको व्यवस्था चाहिँ धेरै छ। हामी पानी बाहिर खोलाको पानी खाइरहेछौँ।
खोलाको के यो रोसी खोला के धमिलो छैन?
अब यहाँ
कसरी खानुहुन्छ यो पानी?
होइन, त्यो अलिकति अब हेर्दाखेरि सफा जस्तो देखियो, अब पानी त खानु पर्यो, धमिलो पानी त खानु भएन। यता अलिकति सफा चाहिँ पानी भएको भएर हामी त्यो पानी खाँदाखेरि चाहिँ 2-3 दिन पानी खाँदाखेरि हामी बिरामी जस्तो भयो। अब नखोलेसम्म हामीलाई अब हामीसँग भएको रासन भयो भने जति भयो भने अब सकिन लागिसक्यो हामीसँग पनि। पानीको त हामी अबसँग पानी छँदै छैनौँ। हामी सबभन्दा पहिला त पानी र खाद्यान्नको व्यवस्था गर्नु पर्यो जबसम्म यो बाटो खोलिँदैन।
ल ल एकैछिन है त, हामी सशस्त्र प्रहरी बलका प्रवक्ता डिआइजी कुमार नौपानेसँग जोडौँ, कृपया उहाँसँग कुराकानी गरौँ, किनभने सशस्त्र प्रहरी बलले उद्धार कार्य अहिले पनि जारी राखेको छ। आजै पनि त्यहाँ अशक्तहरूलाई करिब 15-16 किलोमिटर बोकेर भए पनि ल्याएर हेलिकप्टर मार्फत काठमाडौँ ल्याएका उद्धारका खबरहरू आइरहेका छन्। सशस्त्र प्रहरी बलले चाहिँ त्यहाँ पानी खान पाइयोस् भन्ने जनताको मागलाई सम्बोधन गर्नका निमित्त के गर्न सक्छ कि हामी यो प्रयास गरिरहेका छौँ। पिउने पानीको अभाव छ यतिखेर। काभ्रेको रोसी गाउँपालिका वडा नम्बर 11 डम्फू पार्क नजिकै त्यहाँ थुप्रै करिब 335 सवारी साधनहरू अलपत्र परेका छन् र करिब 400 जति त्यहाँ व्यक्तिहरू, कति चालक छन्, कति सहचालक छन्, कति आफ्नै सवारी साधन लिएर गएका व्यक्तिहरू सवारी साधन छोडेर अहिले आउन सकिरहेका छैनन्। हुन त केही किलोमिटर पैदल यात्रा गरेर आउनका निमित्त पनि कतिले त्यो पहल गरिरहेका छन्। पैदल रूपमा पनि आफ्नो गन्तव्यमा 6 दिन अगाडिदेखि नै निरन्तर गइरहेका छन्। 6 दिन भइसक्यो राज्यले त्यो स्थान जहाँ बिग्रेको छ कम्तीमा एउटा ट्र्याक खोल्नका निमित्त 2वटा 3वटा एक्सकाभेटर लान सकिरहेको छैन। त्यहाँका पीडितहरू भनिरहनु भएको छ हामीले एक्सकाभेटरका चालकलाई भत्ता उठाएर हामीले पैसा दिइरहेका छौँ भनिरहनु भएको छ। र भेषबहादुर खड्का त्यहाँबाट एकजना अलपत्र हुनुहुन्छ, उहाँले हामीलाई कति पैसा उठ्यो त त्यहाँका व्यक्तिहरूबाट, अलपत्र व्यक्तिहरूबाट त्यो लिस्ट पठाउन भनेका छौँ। त्यो लिस्ट हामी हाम्रा दर्शक समक्ष राख्दछौँ। एक किसिमले हेर्दा यो लाजमर्दो अवस्था हो। सरकारको सडक बाढीले भत्कायो, पहिरोले पुर्यो, तथापि त्यो खोल्नका निमित्त एक्सकाभेटरका ड्राइभर चालक र चालकलाई उहाँहरूले पैसा उठाएर दिनु परेको छ अलपत्र परेकाहरूले। छैन राज्य मुलुकमा, छैन सरकार मुलुकमा, तीन तहको सरकार केका निमित्त? यो समस्या समाधान गर्नका निमित्त सशस्त्र प्रहरी बलका प्रवक्ता डीआईजी कुमार नुपानेसँग कुराकानी गर्छौँ। के उहाँहरूले त्यहाँका अहिले अलपत्र परेकाहरूलाई पिउने पानीको व्यवस्था गर्न सक्नुहुन्छ त? यो विषयमा कुराकानी गर्नका निमित्त डीआईजी कुमार नौपाने हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ।
Ground zero reporting.
Kumarji नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार सुशीलजी, धन्यवाद छ।
हजुर, ल काभ्रेको रोसी गाउँपालिका वडा नम्बर 11 को डम्फू पार्क नजिकैबाट हाम्रा त्यहाँ रहनुभएका केही अलपत्र परेका व्यक्तिहरू भेषबहादुर खड्का, राकेश महर्जन लगायतका व्यक्तिहरू हाम्रो सम्पर्कमा हुनुहुन्छ र अब यहाँहरूले उद्धार त गरिरहनु भएको छ, त्यहाँबाट पनि यहाँहरूले गरेको उद्धार हामीले खबर सम्प्रेषण गरिरहेका छौँ। अहिलेको मूल समस्या भनेको अब त्यो राजमार्ग बन्न कति समय लाग्छ थाहा छैन, तर त्यहाँ के भनिरहनु भएको छ भने पानीको अभाव भयो, पिउने पानी पाएनौँ, रोसीको धमिलो पानी खानु परिराखेको छ भन्नुहुन्छ। यहाँहरूबाट सशस्त्र प्रहरी बलबाट यसको केही व्यवस्थापन हुन सक्छ कुमारजी?
नै अब यो यत्रो ठुलो मेगा डिजास्टरमा सशस्त्र प्रहरी बलबाट मात्रै केही हुन सक्ने अवस्था रहँदैन। यसमा राज्य सबै चिज लागेको छ एकदम। त्यसमा त्यो बाटो खुलाउनलाई, त्यो पानीको व्यवस्थापनको लागि, सबै चिजको लागि सबै सरकारवाला निकायहरू त्यसमा इन्भल्भ भएर काम गरिराख्नु भएको छ। मलाई आशा छ छिटोभन्दा छिटो यी समस्याहरू समाधान हुन्छन्।
पानी चाहिँ खुवाउनु पर्यो क्या कुमारजी, अब समस्या समाधान त हुन्छ होइन।
हजुर हजुर हजुर, हो हो।
तपाईँहरूको कत्रो टिम छ त्यहाँ अहिले?
हाम्रो एसपी सर सहित चाहिँ 60 जना टिम त्यहीँ गएर बसेको छ र त्यहीँ काम गरिरहेछ।
तपाईँ
खोज र उद्धारमा हाम्रो टोली त्यहाँ तल्लीन भएर लागेको छ।
ठिक छ, होइन लागेको छ, त्यो खबर हामीले देखाइरहेको छौँ, तर तपाईँहरू त अहिले नेपाल प्रहरीसँग पनि समन्वयमा हुनुहुन्छ, नेपाली सेनासँग पनि समन्वय हुनुहुन्छ होइन?
हजुर हजुर हजुर,
नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल त युनिफाइड तरिकाले गएको छ नि होइन?
एकदम विपदको समयमा एकदम छ।
के फरक फरक हो तपाईँहरूको, युनिफाइड हो नि?
होइन होइन होइन, जोइन्टमै काम गरिरहेछ, त्यस्तो अवस्था छैन।
हो। अब मैले तपाईँलाई सशस्त्र प्रहरी बलका केन्द्रीय प्रवक्ता डीआईजी कुमार नौपानेलाई यो समस्या राखिसकेपछि नेपाली सेना, नेपाल प्रहरी र तपाईँहरू आफै हुनुहुन्छ, समन्वय गरेर पिउने पानीको व्यवस्थापन गर्न सक्नुहुन्छ कुमारजी?
अब प्रयत्न गर्छौँ। अब हामीले अब त्यहाँ पनि सम्बन्धित सरकारवाला निकायहरूसँग समन्वय गरिकन उहाँहरूलाई छिटोभन्दा छिटो स्वच्छ पिउने पानीको व्यवस्था गर्नलाई प्रयत्न गर्छौँ।
लौ न, प्रयत्न होइन, तपाईँबाट मलाई प्रतिबद्धता सुन्न मन छ।
नै प्रतिबद्धता त म हेडक्वार्टरमा छु, यहाँबाट मैले प्रतिबद्धता गरेर त्यहाँको परिस्थिति सबै आकलन नभइकन मैले प्रतिबद्धता व्यक्त गर्न त सक्दिनँ। तथापि यो सरकार यहाँले उठाउनु भएको जायज सरोकार छ। यो विषय उप सबै पक्ष गम्भीर भएर लागेको छ। पहिलो प्राथमिकता पानी पिलाउनलाई चाहिँ हामी प्रयत्न गर्दछौँ।
रोसी केही सङ्लिएको छ, सङ्लो पानी होला भनेर खायो, 2 दिनपछि बिरामी हुन थालेको छ मान्छे त्यहाँ होइन?
पक्का पक्का हो,
अब त्यहाँ त महामारी फैल्यो भने के गर्ने?
फैलिन सक्छ, सम्भावना छ त्योतिर।
हेर्नुहोस् त,
त्यसको लागि पनि त्यही त्यो पिउनु पर्ने परिस्थिति नआओस् भन्नका खातिर सरकारवालाहरू सबै लागेर त्यसमा भरमग्दुर प्रयास गरिराख्नु भएको छ। यो विपत्तिको समय छ, यसलाई अब के गर्ने, अब चाहिँ नि प्रयत्नरत छौँ हामी, लागेका छौँ, गर्छौँ र सरकारवालाहरू सबैको एकबद्धतामा त्यो कार्यक्रम हुन्छ।
त्यो त अब हामीले कसलाई भन्यो भने चाहिँ पिउने पानी पुर्याउन सकेला त?
अब हामीले भन्नु न, थोरै चाहिँ नि दुई चारजनालाई भयो, दुई चार 10-20 बोतल लिएर जाने, पुरै गाउँको सम्बन्धमा त अप्ठ्यारै छ परिस्थिति। तर त्यो छिटै हो,
धेरै छैन, 400 जना जति व्यक्तिलाई एकजनालाई 2 बोतल चाहिएला दिनको होइन पिउने पानी
त्यसको लागि यहाँ अब हामीलाई यहाँ काठमाडौँमा त यहाँ
भनेको 800 बोतल दिनको पानी त राज्यले पुर्याउन सकिन्छ होला नि।
हामी यसको लागि चाहिँ हामी सो अनुसार चाहिँ प्रयत्न गर्छौँ। अब एकदम यहाँले उठाइदिनु भयो यो विषय।
लौ न कुमारजी, तपाईँले गरेको यो प्रयत्न हामीले हाम्रा दर्शकलाई टेलिभिजनमा देखाउन पाइयोस्।
अब जस्तै यहाँ बोटलर्स नेपालले अलिकति पानी यहाँ दिएको थियो, काठमाडौँमा हामीले वितरण पनि गऱ्यौँ र त्यस्तै हामी त्यो अरू निकायलाई पनि भनेर फेरि पनि थप चाहिँ अब भयो भनेदेखि छिटैभन्दा छिटो उपलब्ध गराउनलाई चाहिँ हामी प्रयत्न गर्छौँ।
होइन, पानीको अभाव होइन, पानी त हामीले नै व्यवस्थापन गर्न सक्छौँ, तर त्यो पानी केमा लाने भन्ने विषय हो क्या कुमारजी। यहाँबाट होइन हेलिकप्टरमा लानुपर्ने हुन्छ, हुन त यहाँबाट एकपटक मात्रै हेलिकप्टरमा लाने ठुलो परिणाममा हामी पानी लान सक्छौँ नि त त्यहाँ।
एकदम एकदम हजुर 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 हुन्छ सुशीलजी, यहाँले उठाइदिनु भएको जायज कुरा छ, त्यसतिर एकदम हामी गम्भीर भएर लागेका छौँ र त्यसको चाहिँ नि पक्कै पनि भोलिसम्ममै केही आउन सक्ने सङ्केत म यहाँलाई चाहिँ जानकारी गराउँछु।
ल यहाँले यो यस विषय ल म यहाँलाई भोलि पनि कार्यक्रममा जोड्छु कुमारजी, यहाँले कृपया अहिलेदेखि नै संवेदनशील ढङ्गबाट लाग्नुहुन्छ यो विषयमा भन्ने हाम्रो अपेक्षा छ है।
हस् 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 हस्।
हस् हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई।
दर्शकवृन्द, सशस्त्र प्रहरी बलका प्रवक्ता डीआईजी कुमार नोपानी यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्थ्यो र त्यहाँ रहेका पीडितहरूले, त्यहाँ रहेका अलपत्रहरूले यतिखेर पिउने पानीको समस्या छ, रोसी केही सङ्लिन थालेको छ, त्यसकारण हामी त्यही पानी पिइरहेका छौँ भन्नुभएको छ। तर यतिखेर त्यहाँ पशु चौपायाहरू पनि रोसीले बगाएर ल्याएको छ। योभन्दा अगाडिको बाढीमा ती पशु चौपाया कहाँ अड्केर बसेका छन् र त्यो कुहिँदैछन्, त्यो पानीले बगाएर ल्याउँदै गर्दा त्यसबाट उत्पन्न जीवाणु पनि पानीसँगै पेटमा जान सक्छ र त्यो पानी खाएको 1-2 दिनपछि त्यसको लक्षणहरू त्यहाँ बिरामीहरू बढ्दै गएको उहाँले खबर गर्नुभएको छ। यसले महामारी फैलिन सक्छ। त्यसकारण राज्यले सम्बन्धित निकायले बेलैमा यो विषयमा ध्यानाकर्षण गरोस्, यो विषयमा छिटोभन्दा छिटो सम्बोधन गरोस्। हामी यो विषयलाई यसै छाड्ने छैनौँ। औपचारिक दृश्यमा देखिएर र दृश्यमा नआउँदा पनि अनौपचारिक ढङ्गबाट पनि त्यहाँका पीडितहरूलाई, अलपत्र परेकाहरूलाई पानी खुवाउने पहलमा हामी लाग्ने नै छौँ। र दर्शकवृन्द, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले असोज 16 गतेदेखि, आज बुधबार असोज 16 गतेदेखि बागमती र कोशी प्रदेशका केही स्थानमा भारी वर्षा एवं भोलि राति कोशी प्रदेशका केही स्थानमा भारी वर्षाको अनुमान गरेको छ र यसभन्दा अगाडि परेको वर्षाका कारणले गर्दा जमिन निकै कच्चा भएको छ, कमजोर भएको छ। अहिले थोरै पानी पर्ने बित्तिकै फेरि बाढी पहिरो छिटो आउन सक्ने सम्भावना रहेकाले सचेत रहनका निमित्त राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले एउटा विज्ञप्ति जारी गरेको छ। यसअनुसार सबै त्यस क्षेत्रका व्यक्तिहरूले आफू पनि सचेत भएर अनावश्यक रूपमा त्यो अवस्थामा यात्रा नगर्ने, यात्रा गर्न परे पनि अत्याधिक पानी अथवा वर्षा भइरहेको समयमा सुरक्षित स्थानमा रोकिएर मात्रै, यदि सुरक्षित महसुस हुन्छ भने मात्रै गन्तव्यतर्फ प्रस्थान गर्ने, त्यस्ता कुरामा सचेत रहनुपर्छ तपाईँ हामी सबै, किनभने राज्यको ताल त देखिहाल्यो। काठमाडौँ नजिकै झ्याप्ले खोलामा 3वटा बस पुरिएका छन्, तथापि थाहा छैन राज्यलाई 3 दिनसम्म। यतिखेर काभ्रेको रोसी गाउँपालिका 11बाट त्यहाँ पानी पिउन पाइएन भनेर चिच्याइरहेका छन् अलपत्र परेका व्यक्तिहरू। रोसीको धमिलो पानी पिउन नमिल्ने खालको पानी पिउन बाध्य भएका छन् जीवन धान्नका निमित्त। तर राज्य सुनिरहेको छैन। तथापि यसको अर्थ के होइन भने ऊ के पनि गरिरहेको छैन, होइन, गरिरहेको छ तर पर्याप्त गरिरहेको छैन। जति सक्छ त्यति गरिरहेको छैन, जति संवेदनशीलता देखाउनु पर्थ्यो त्यति देखाइरहेको छैन। हामी त्यो भनिरहेका छौँ। पटक्कै काम भइरहेको छ भन्ने होइन, काम भइरहेको छ तर पर्याप्त भएको छैन, आवश्यकता अनुसार भएको छैन। त्यहाँ चालक र सहचालकले पैसा उठाएको भन्ने कुरो छ। यो विषयमा अझै हामी प्रश्न पार्ने प्रयास गरिरहेका छौँ। हामीले त्यहाँ मोबाइल नम्बर पनि दिएका छौँ, त्यसको वाट्सएप अथवा भाइबर जसमा पठाए पनि त्यो लिस्ट पठाउनका लागि भनिरहेका छौँ। यतिखेर यस विषयमा हामी अझै बुझ्ने प्रयास गरेका, के साँच्चै हो त त्यहाँका चालक र सहचालकले बाटो भत्केको बनाउनका निमित्त प्रयोग भएको एक्साभेटरका चालकलाई भत्ता दिनका निमित्त पैसा उठाएका हुन्? यो आवश्यकता परेकै हो? राज्य छैन यो मुलुकमा, टाट पल्ट्यो हरितन्नम भयो राज्य। यो अवस्था हो भने यो लाजमर्दो अवस्था हो। हामी बुझ्ने प्रयास गरिरहेका छौँ। त्यहाँबाट गुनासो आइसकेपछि यो गुनासो हामी रोसी गाउँपालिकाका अध्यक्ष दिनेश लामालाई राख्दै थियौँ। उहाँले हामीले व्यवस्था गरेका छौँ, यो झुटो हो भनिरहनु भएको छ। त्यहाँ एकजना दर्शक भेषबहादुर खड्काले म पठाउँछु लिस्ट भनिरहनु भएको छ। कसैले भित्रभित्र अर्को कुनै प्रयोजनका निमित्त ठग्नका निमित्तको उठाइराखेको छ कि के हो? यो विषयमा कुराकानी गर्नका निमित्त हामीसँग त्यहीँ रहनुभएका अर्का एकजना व्यक्ति, अलपत्र पर्नुभएका व्यक्ति राकेश महर्जन हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। राकेशजी, अब यहाँ त्यहाँ एक्साभेटरको चालकलाई अथवा भत्ता दिनका निमित्त पैसा उठाएका भन्ने कुराहरू पनि आइरहेका छन्। कसैले भित्रभित्र कसैले थाहा नदिकन उठाएको हो कि, यहाँसँग केही जानकारी छ?
हजुर, यो हाम्रो चाहिँ अस्ति हुँदाखेरि अब सरकार निकायले चाहिँ केही वास्ता गर्नु भएन। अनि हाम्रो चाहिँ के चलेको भन्दाखेरि अब गाडी प्रत्येक गाडीमा चाहिँ 500-500 रुपियाँ दरले चाहिँ उठाउने भनेर सोचेर गर्नुभएको थियो। अनि यहाँको मेयर साहबले चाहिँ अलिक गलत सूचना चाहिँ ऊ भएर छ, किनकि यो डिजेल किन्नका लागि हामीले नि उठाउँछु भनेर भनेको थियो, तर मेयर साहबले चाहिँ उहाँकै तर्फबाट चाहिँ यो डिजेल आएको हो, मेयर साहबको तर्फबाट। त्यो गाडीको ड्राइभरहरूले
मेयर साहब भनेको रोसी गाउँपालिकाको अध्यक्षको तर्फबाट डिजेल आएको।
हजुर उहाँ अध्यक्षजी, मैले त अब
अनि पैसो चाहिँ कसले उठाइरहेछ? डिजेलको लागि होइन, पैसो अहिले कुरो आयो डिजेलको लागि भन्दा पनि त्यहाँ एक्साभेटरको लागि।
होइन पैसा डिजेलको लागि पहिला उठाउँछु, सरकार निकायले चाहिँ डिजेलको लागि उठाउँछु भनेको थियो, तर उहाँले चाहिँ डिजेल पठाउनु भयो। तर हामी चाहिँ कस्तो भने हामी चाँडोभन्दा चाँडो यहाँबाट छुट्यो भने चाहिँ हामी खुसीले चाहिँ उहाँ हाम्रो स्काभेटर ड्राइभरले चाहिँ खुसी, हाम्रो आफ्नो खुसीले त्यो दिने चाहिँ हामीले कोसिस गरिरहेछौँ, यति मात्र हो।
होइन, ठिक छ, तपाईँहरूको खुसीले दिनु एउटा कुरा हो, तपाईँहरू अहिले आपद विपदमा हुनुहुन्छ, पैसो उठ्या छ कि छैन?
हजुर, पैसा उठाएको अहिलेसम्म त मलाई पैसा उठाएको चाहिँ थाहा चाहिँ छैन मलाई।
उठाउने कुरा चाहिँ भएको हो, लिस्ट सङ्कलन गर्न थाले हो।
होइन, अस्ति चाहिँ कस्तो नि कतिवटा गाडी छ त्यो चाहिँ एउटा लिस्ट सङ्कलन गर्नुभएको थियो, यति मात्र हो। पैसा उठाएको चाहिँ अहिलेसम्म मलाई थाहा छैन। त्यही हामी त अब यहाँ जाँदाखेरि त अब खुसीले आफ्नो यो ठाउँमा बसेर त अब खुसीले अब घर जान पायो भने खुसीले दिने चाहिँ हाम्रो स्काइभेटर गुरुजीहरूलाई खुसीले दिने हिसाबले नै हामी कुरा गरेको थियौँ।
ल ल ल ल राकेशजी, हुन्छ हुन्छ राकेशजी, तपाईँलाई एकछिन रोक्छु म। यतिखेर रोसी गाउँपालिका अध्यक्ष दिनेश लामा हाम्रो सम्पर्कमा पुनः आउनुभएको छ। दिनेशजी
हजुर हजुर, यहाँ म एउटा रोसी साथतिर राहत बाँड्ने कामतिर यो फोन लागिरहेको छैन आज।
ठिक छ, ठिक छ, तपाईँलाई म छोटो समय लिन्छु, राहत बाँड्ने काममा लाग्नुहोस्, छोटो समय है। तपाईँले अघि भन्दै हुनुहुन्थ्यो त्यहाँ जनताको कुरा सुन्ने, कामै हाम्रो जनताको कुरा सुन्ने हो।
हजुर
जनताले गलत कुरा गरे भने त्यसलाई स्पष्टीकरण गर्नका लागि तपाईँहरूलाई जोड्ने हो, अनि सरकारलाई सोध्न थाहा। हाम्रो कामै जनताको कुरा सुन्ने हो। जनताले कहिलेकाहीँ मिसइन्फर्मेसन पनि दिन सक्छन्, त्यसलाई हामीले पुष्टि गर्ने प्रयास गर्छौँ। अघि त हाम्रो कुरो आएको थियो नि, दुईवटा एक्साभेटरमा चालक सहचालकलाई भत्ता दिनका निमित्त उठाउने, पैसा उठाउने प्रयास भएको छ त्यहाँ, त्यो खबर हामी कहाँ आइराखेको छ।
त्यो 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 आवश्यकता छैन।
हो
अब हामीले स्काइभेटर साहुसँग भनेका छौँ, स्काइभेटरमा लाग्ने चार्ज र अपरेटरमा लाग्ने चार्ज हामीले पालिकाबाट हामीले कति घन्टा उहाँहरू खट्नुहुन्छ त्यसको आधारमा हामी उहाँहरूको भुक्तानी दिन्छौँ।
ठिक छ, धन्यवाद छ यहाँलाई। हो
अनि त्यसपछि गएर त्यो स्काइभेटरको साहुहरूसँग हाम्रो कोअर्डिनेसन भएको छ। अब त्यहाँ 1500 लिटर तेल अस्तिको दिन दिउँसो मैले त्यहाँ झारेको छु।
ठिक छ।
त्यो सकेपछि त्यो स्काइभेटरको हाम्रो अपरेटरहरूलाई खबर गर्नु कि म हेलिकप्टरबाट ल्याउँछु अथवा म जसरी तेल उपलब्ध गराउँछु, काम नरोक्नु भनेको छु। त्यहाँ सडक विभागको एकजना हाम्रो सुपरभाइजर चन्द्रजीले पनि लिड गरिरहनु भएको छ होइन। त्यो भएकोले अब हाम्रो प्राथमिकता एकदमै छिटोभन्दा छिटो त्यो कालढुङ्गाबाट नेपाल थोकको बाटो छिचोल्ने हाम्रो एकदमै प्राथमिकता र सबैलाई हामीले अनुरोध गरेर सहयोग मागेर अब यो दुईवटा स्काइभेटरले कन्टिन्यू काम गर्यो भनेर उता नेपाल थोकबाट आएको दुईवटा स्काइभेटरले काम गर्यो भने हामी भोलि दिउँसोसम्म हामी त्यहाँ नेपाल थोकसम्म हामी छिचोल्छौँ।
यहाँको आङ्कलनमा त्यो बाटो कहिलेसम्म छिचोलिएला अध्यक्षज्यू?
उता नेपाल थोकबाट पनि अघि भर्खरै मेरो कम्युनिकेसन भएको छ कि भरेसम्ममा नेपाल थोकबाट काभ्रे र सिन्धुलीको सिमानासम्म आइपुग्छ भन्ने कुरा छ। र हाम्रो यताबाट पनि अब काम अगाडि बढिरहेको छ र बिचबिचबाट पनि हामीले यो बिपी राजमार्गको वैकल्पिक बाटोहरू चाहिँ निर्माणको कार्य हामीले सुरु गरिसकेका छौँ। अब हामीले पनि सकेसम्मको हाम्रो स्रोत साधन भएसम्मको हामीले परिचालन गरेर हामी लागिरहेछौँ। त्यसैले अब उहाँहरूको हाम्रो गुनासो उहाँहरूको
भनेको भोलि दिउँसोसम्म एउटा ट्र्याक खोल्न सक्ने सम्भावना देख्नुहुन्छ यहाँले?
कालढुङ्गादेखि नेपाल थोकसम्मको चाहिँ म सम्भावना देख्छु, किनभने अहिले भर्खर नेपाल थोकबाट यता खन्दै आएको दुईटा स्काइभेटर छ। त्यहाँ पनि हाम्रो त्यहाँको स्थानीय सरकार र हाम्रो त्यहाँ सांसदहरू त्यहाँको अरू साथीहरू लागिरहेछन्। अब त्यो उहाँहरूले भनेअनुसार भरेसम्म सिन्धुली र काभ्रेको सिमानामा उहाँहरू आइपुग्नुहुन्छ भन्ने कुरा छ।
ल
यदि उहाँहरूले भरेसम्म काभ्रे र सिन्धुलीको सिमाना ल्याउनु भयो भने
दिनेशजी ठिक छ, एकदम एकदम अध्यक्षज्यू एकदम धन्यवाद छ। अब मैले पानी खुवाउने कुरामा सशस्त्र प्रहरी बलका प्रवक्ता डिआइजी कुमार नौपानेसँग पनि कुराकानी गरेँ। उहाँहरूको अब युनिफाइड टोली त्यहाँ छ, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल होइन। पानी खुवाउने कुरामा चाहिँ अलि अलि प्राथमिकता दिनु पऱ्यो यहाँले। अब जसरी अहिले ट्र्याक खोल्ने कुरा गरिराख्नु भएको छ दिनेशजीले, पानी त खुवाउनु पऱ्यो। हेर्नुहोस् जीवन हो नि त पानी, पानी त जीवन हो, पानी नखायो अनि बाँच्छ मान्छे, त्यहाँ महामारी फैलिने समस्या छ।
बेलुका हेली मार्फत हामीले हिजो बेलुका केही पानी, शुद्ध पानीहरू त्यहाँ मङ्गलटार इलाका प्रहरी कार्यालयमा झारेका छौँ र त्यहाँको इन्सपेक्टर साहबले अब हामीले केही मात्रै राखेर अधिकांश पानी हामीले उतै दिएको छ भनेको छ। त्यो कारणले अब हामीले पर्याप्त त पुर्याउन सकेका छैन। त्यो कारणले अब हामीले भएसम्म हामीले नै नेपाल आर्मीको हेलिकप्टरलाई मान्छे उद्धार गर्न जाने बेलामा आग्रह गरेर हामीले रिक्वेस्ट गरेर हामीले पठाउने गर्छौँ। अब हामी आफैले हेलिकप्टर चाहिँ
होइन अब यस्तो क्या अध्यक्षज्यू, तपाईँहरू गरिराख्नु भएको छ, हाम्रो काम पानी खुवाउने होइन है, हामी तपाईँहरूलाई घचघचाउने हो। आवश्यक छ भने फेरि हाम्रो हामी सामाजिक उत्तरदायित्व निर्वाह गर्ने पत्रकारिताको व्यावसायिक धर्ममा हामी पनि लाग्छौँ।
पानी पनि हामीले हाम्रो काम पानी पनि खुवाउने हो।
हामीले पठाउनु पऱ्यो त पानी, त्यो भने पनि भन्नुहोस् है, हामी सक्दैनौँ गर्नुहोस् भन्नुहुन्छ भने पनि हाम्रो पनि जिम्मेवारी हो। फेरि हामी सामाजिक उत्तरदायित्व निर्वाह गर्छौँ होइन।
त्यो भयो भने धेरै राम्रो हुन्छ। तपाईँहरू पनि यहाँ मलाई चाहिँ के खुसी लाग्छ भने त्यो स्थलगत रूपमै तपाईँहरू हामी भेट्न पायो भने धेरै राम्रो हुन्छ। त्यहाँको परिस्थिति पनि तपाईँलाई थाहा पाउनुहुन्थ्यो होइन।
होइन हामी पानी पठाउँछौँ नि त, नभए हेलिकप्टरको व्यवस्था गर्छौँ, पानी पठाउने प्रयास गर्छौँ हामी यहाँबाट। यहाँले सक्नुहुन्न भने तीन तहको सरकार छ,
पानी चाहिँ छ, मेन समस्या हेलिकप्टर नपाएको हो। पानी हामीले जारको पानीहरू धेरै ठाउँमा भनिराखेका छौँ। त्यो जिल्ला विपद व्यवस्थापन समितिले पनि जम्मा गरेका छ।
नपाएको के हो, नपाएको के?
समस्या चाहिँ ढुवानीको छ अहिले।
ढुवानी त हेलिकप्टरको व्यवस्था गर्दा भइहाल्छ, एउटा हेलिकप्टरमा त थुप्रै पानी जान्छ त।
एउटा हेलिकप्टरलाई पानी एकचोटि लानलाई धेरै कस्ट लाग्दो रहेछ, हामीले सोध्यौँ त्यो पनि।
होइन, नेपाली सेनाले गरिहाल्छ यो त, सरकारलाई भन्नु पऱ्यो नि। तपाईँहरूको
त्यो नेपाली सेनाले अब हामीले त धेरै आग्रह गऱ्यौँ, हजुरहरूले भन्नुभयो चाहिँ मान्नुहुन्छ कि एकचोटि?
हुन्छ, हामी पनि पहल गर्छौँ, तपाईँहरू पनि पहल गर्नुहोस्। छिटोभन्दा छिटो पिउने पानीको व्यवस्था गर्नै पर्छ दिनेशजी, यसलाई प्राथमिकतामा राख्नु होला। त्यो एक्स्ट्राभेटर चाहिँ दुईटाको साथमा चारवटा प्रयोग गर्न मिल्दो रहेछ कि छैन त्यहाँ?
त्यहाँ अहिले छैन। अब त्यहाँ स्काइभेटर बोकेर लाने सक्नु हेलिकप्टर पनि नहुँदो रहेछ। त्यो भएर अहिले त्यहाँ जति छ साधन एउटा जेसिबी र दुईवटा स्काइभेटर, अहिले त्यतिबाट अब हामीले काम चलाइरहेको, त्यो पनि निजी कम्पनीको हामीले हायर गरेर चलाएको र एउटा जेसिबी सडक विभागको छ।
हजुर, ल ठिक छ। तपाईँ अहिले
त्यसरी हामीले चाहिँ सकेसम्म छिटोभन्दा छिटो त्यहाँबाट त्यहाँ अल्पत्र परेको गाडीहरू जति पनि 350-400 गाडी छ त्यसलाई सकेसम्म चाँडोभन्दा चाँडो हामीले नेपाल थोकबाट पार गर्न सक्यौँ भने त्यो पनि हाम्रो लागि ठुलो एउटा जुन उहाँहरूलाई राहत हुन्थ्यो, हामीलाई पनि अलिकति खुसी हुन्थ्यो भन्ने लाग्छ।
यता नेपाल थोकदेखि भकुण्डे बेसीसम्म फेरि 10 स्थानभन्दा बढीमा रोसीले कटान गरेको छ भन्ने चाहिँ त्यहाँ बन्दै हो र यहाँको जानकारीमा केही छ दिनेशजी?
हजुर हजुर, यहाँ फेरि नेटवर्क अलि नलाग्ने ठाउँतिर आइसक्यो।
नेपाल थोकदेखि भकुण्डे बेसीसम्म 10 स्थानमा रोसीले कटान गरेको भन्ने छ, त्यहाँ चाहिँ पुनर्निर्माण भएको हो?
हेलो हजुर हजुर।
हुन्छ दिनेशजी, म तपाईँलाई अहिले धन्यवाद भन्छु। उहाँसँग हामी सम्पर्क भइरहेको छैन, उहाँले हाम्रो आवाज सुन्न सकिरहनु भएको छैन, प्राविधिक समस्या आएको छ, त्यहाँ मोबाइलको नेटवर्किङ निकै कमजोर छ। अघि हामीले कुराकानी गऱ्यौँ रोसी गाउँपालिकाको अध्यक्ष दिनेश लामासँग र उहाँले अब भोलि दिउँसोसम्म काभ्रेको रोसी गाउँपालिका वडा नम्बर 11 डम्फू पार्कभन्दा यतापट्टि भत्केका ती सडक बीबी राजमार्गलाई पुनर्निर्माण गर्न सक्ने स्थिति छ। कम्तीमा एउटा ट्र्याक खोल्दैछौँ हामी भनिरहनु भएको छ। र अहिले त्यहाँ अलपत्र परेका व्यक्तिहरूमा चाहिँ समस्या भनेको उहाँहरूलाई पिउने पानीको समस्या छ, रोसीको धमिलो पानी पिइरहनु भएको छ, त्यो बाध्यता छ उहाँहरूलाई, खानाको राम्रो व्यवस्था छैन, चाउचाउको भरमा बाँचिरहनु भएको अवस्था छ, कतिपयले त्यहाँ व्यवस्थापन गर्ने प्रयास त भइरहेको छ र छिटोभन्दा छिटो पानी पुर्याउनका निमित्त हामी प्रयास गर्छौँ। यो पहल सुरु भएको छ। आदरणीय दर्शकवृन्द, यो समस्या काभ्रेको रोसी गाउँपालिका वडा नम्बर 11 डम्फू पार्क नजिक करिब 335 भन्दा बढी सवारी साधनहरू अलपत्र परेका छन् र त्यहाँ रहेका चालक सहचालक कतिपय आफ्नै सवारी साधन लिएर गएका व्यक्तिहरू उहाँहरू 400 जना जति हुनुहुन्छ र उहाँहरूको व्यवस्थापनका निमित्त हामी पहल गर्छौँ। र 16 गतेदेखि आज बुधबारदेखि बागमती र कोशी प्रदेशका केही स्थानमा भारी वर्षा हुने जल तथा मौसम विज्ञान विभागको प्रक्षेपण छ र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सजग रहनका निमित्त उच्च सतर्कताका लागि अनुरोध गरेको छ। र आम यात्रीहरू र त्यो स्थानमा जानुपर्ने व्यक्तिहरू विशेष गरी अलि सङ्कट स्थितिमा रहेको सडक अथवा जोखिमपूर्ण यात्रा गर्दै गर्दाखेरि सचेत रहनका निमित्त हाम्रो पनि आग्रह छ। र दर्शकवृन्द, काभ्रेको बेथानचोक जुन पनौतीबाट करिब 12 किलोमिटर दक्षिणमा ललितपुर जिल्लासँग जोडिएको छ बेथानचोक, त्यहाँ कति क्षति भएको छ भन्ने विषयमा त्यहाँका अध्यक्ष बेथानचोक गाउँपालिका अध्यक्ष भगवान थापासँग हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। त्यसै गरी पाँच थरको बाढी पहिरोको विषयमा पनि त्यहाँको अवस्थाको बारेमा पनि जानकारी गराउने प्रयास गरिरहेका छौँ दर्शकवृन्द। त्यसै गरी धनकुटाको अवस्था, तेह्रथुमको अवस्था र मौसम अहिलेको जल तथा मौसम विज्ञान विभागको प्रक्षेपण चाहिँ ठ्याक्कै के हो त? जल तथा मौसम विज्ञान विभागका सूचना अधिकृत विभूति पोखरेलसँग त्यहाँको अहिले के अस्तिको जस्तै शुक्रबारको जस्तै आरी घोप्टे वर्षा हुने सम्भावना छ अथवा त्यो वर्षाले जसरी अहिले जोखिमयुक्त बनाएको छ पृथ्वी धरतीलाई, भूगोललाई, त्यसले अथवा सडकलाई थप केही पानी आउँदैमा फेरि आयो भने पहिलोको जस्तै क्षति हुने सम्भावना कतिको रहन्छ, जोखिमको स्थिति के हो, हामी यो विषयमा कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। किनभने गत शुक्रबारदेखि आएको अविरल वर्षाका कारणले अहिले जसरी जमिन भिजेको छ, त्यसले जसरी जोखिम यो अहिले उत्पन्न गरिरहेको छ, अहिले सानो वर्षा हुने बित्तिकै फेरि समस्या पो आउने हो कि त्यो जस्तै भन्ने खालका आशंकाहरू पनि यहाँ गरिएका छन्। यस विषयमा हामी जल तथा मौसम विज्ञान विभागका सूचना अधिकृत विभूति पोखरेलसँग कुराकानी गर्ने प्रयासमा छौँ। त्यसै गरी बेथानचोक गाउँपालिकाको अहिलेको अवस्था, त्यहाँबाट थुप्रै पीडितहरूले हामीलाई सम्पर्क गरेर त्यहाँको अवस्थाको बारेमा जानकारी गराइरहनु भएको छ। गाउँपालिकाको अध्यक्ष भगवान थापासँग जोडिएर कुराकानी गर्ने प्रयासमा छौँ। पाँच थरमा बाढी पहिरोको कारणले 5 जनाको मृत्यु, 4 जनाको बेपत्ता भएको खबर आएको थियो। त्यो बेपत्ताहरू फेला परे परेनन् अथवा त्यहाँ विस्थापित भएकाहरूको अहिलेको अब पछिल्लो अवस्था के छ त्यो विषयमा पनि हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। र दर्शकवृन्द, असोज 16 बुधबार आजदेखि बागमती र कोशी प्रदेशका केही स्थानमा भारी वर्षा हुने सम्भावना छ। भोलि राति कोशी प्रदेशका केही स्थानमा भारी वर्षाको अनुमान गरिएको छ र यो असोज 18 गतेसम्म रहने सम्भावना छ। त्यसकारण शुक्रबारसम्म रहने सम्भावना छ, आउँदो शुक्रबारसम्म। त्यसकारण राष्ट्रिय विपद जोखिम न्यूनीकरणको आंकलन के छ भने असोज 10 गतेदेखिको अति भारी वर्षाले धेरै स्थानको जमिन गलेको हुँदा सानो वर्षा थपिँदा समेत ठुलो पहिरो जान सक्ने र कुनै पनि खोलामा एक्कासी बाढी आउन सक्ने जोखिम यथावत रहेका हुनाले यस विषयमा अझै सचेत रहनका निमित्त आम यात्रीहरूलाई र त्यस्तो स्थानमा बसोबास गर्ने बासिन्दाहरूलाई सचेत रहनका निमित्त राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आह्वान गरेको छ। र दर्शकवृन्द, यात्रारत रहँदा पहिरोको जोखिम हेर्दै सावधानीपूर्वक यात्रा गर्नुहुन र ठुलो पानी पर्न लागेको बेला सुरक्षित स्थानमा सवारी रोकी वर्षा रोकिएपछि मात्र यात्रा गर्नुहुन पनि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आग्रह गरेको छ। अब एकैछिन हामी पाँचथरतर्फ जान्छौँ। त्यहाँ पछिल्लो बाढी पहिरोले 5 जनाको मृत्यु, 4 जना बेपत्ता हुनुभएको छ। विस्थापितहरूको अहिलेको अवस्था के छ यो विषयमा जानकारी गराउनका निमित्त हामीसँग हाम्रा पाँचथर खबरदाता रमेश थापा हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ।
Ground zero reporting.
Rameshji, के छ अहिले पाँचथरको अवस्था?
अहिले पाँचथरको अवस्था हेर्ने भने मेची राजमार्ग अलिकति अवरुद्ध नै भएको छ, किनभने यहाँ जुन हेवा खोलामा चाहिँ मेची राजमार्गको फिदिमदेखि यता ताप्लेजुङ जाने हेवा खोलामा चाहिँ बेली ब्रिज बगाएपछि त्यो आवत जावत बन्द भएको अवस्था छ र बेली ब्रिज अब बनाउन धेरै टाइम लाग्ने भएकाले अहिले तत्काललाई चाहिँ नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीय तह अनि युवाहरू सबैले मिलेर चाहिँ एउटा झोलुङ्गे पुल बनाएर चाहिँ वारीपारी गर्ने एउटा वातावरण सिर्जना भएको छ। पाँचथरको जुन यो हेवा खोलामा बेली ब्रिज बगायो, गत वर्ष पनि त्यस्तै भएको थियो र योचोटि पनि बाढीले त्यही नियति देखायो। र अर्को कुरा भनेको यो फिदिम बजार जुन छ सदरमुकामको फिदिम बजार, त्यहाँदेखि केही मिटर मासतिर रमिते डाँडामाबाट चाहिँ पहिरो लडेर चाहिँ जुन राजमार्ग अवरुद्ध गरेको छ, जसले गर्दाखेरि चाहिँ इलाम र पाँचथरको जुन सिधा सम्पर्क पनि टुट्या छ त्यो सडकले गर्दा, त्यो चाहिँ पहिरो पन्छाउन निकै गाह्रो परेको र जेसिबी, स्काभेटर र जुन खालको जनशक्ति थियो त्यो जनशक्ति लगाएर चाहिँ अहिले पहिरो पन्छाउने काम भइरहेको छ। सम्भवतः भोलिसम्ममा केही न केही निकास निस्किन्छ कि भन्ने अनुमान चाहिँ गरिरहेको छ, किनभने पहिरो ठुलो भएकोले पहाड नै खसेर दुईवटा सडकको दुईवटा टर्निङ नै बगाएको हुनाले गर्दाखेरि त्यसलाई सकिन्छ कि सञ्चालन गर्न भन्ने एउटा प्रयास त भइरहेको छ। तर कतिपयले चाहिँ होइन त्यसलाई सञ्चालन गर्न गाह्रो होला, वैकल्पिक उपाय पो रोज्ने हो कि भन्ने कुराहरू पनि भइरहेछ। यद्यपि केही दिनभित्रै सञ्चालनमा ल्याउने तयारी चाहिँ भइरहेको अवस्था छ।
अहिले के छ, मेची राजमार्ग अवरुद्ध हुँदा त्यहाँ अलपत्र परेका व्यक्तिहरूको अवस्था के छ, यहाँले के बुझ्नु भएको छ?
अहिले के छ भने अब यो सवारी साधन आवतजावत गर्न नसकेपछि अहिले चाहिँ जुन अशक्त र असहायलाई चाहिँ जुन नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीय तहको समन्वयमा चाहिँ उहाँहरूलाई बिरामी हुनेहरूलाई चाहिँ वारीपारी पारीको पारी नै गाडी रोक्ने र वारीबाट रिसिभ गरेर वारीपारीबाट रिसिभ गरेर त्यसरी चाहिँ बिरामीहरूलाई सम्बन्धित ठाउँमा लाने, अवर परेका मानिसहरूको उद्धार गर्ने त्यस्तो काम भइरहेको छ।
रमेशजी, तपाईँसँग पछि पनि जोडिएर कुराकानी गरौँला, अहिले धेरै धेरै धन्यवाद छ।
हस् हस्।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पाँचथर हाम्रा खबरदाता, त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउँदै हुँदै हाम्रा खबरदाता रमेश थापा। र दर्शकवृन्द, यतिखेर हामी छौँ भिजेको मन दुखेको देशको यो विशेष श्रृङ्खलामा र गत शुक्रबारदेखि अब आएको अविरल वर्षाका कारणले गर्दा देशभर ठुलो जनधनको क्षति भएको छ र कतिपय अवस्थामा अहिले पनि राजमार्ग नखुल्नेका कारणले त्यहाँ अलपत्र परेका थुप्रै व्यक्तिहरू पिउने पानीको अभावमा बाँच्न बाध्य छन्, पर्याप्त खानाको अभावमा बाँच्न बाध्य छन् र कुनै पनि समय तल नदीले बगाउने हो कि अथवा थप पानी पर्यो भने, वर्षा भयो भने माथिबाट पहाड बगेर आएर हामीलाई पुर्ने हो कि भन्ने त्रासदीमा बाँच्न बाध्य छन् नागरिक। यो त्रासदीमा राख्नुहुन्न सरकारले। छिटोभन्दा छिटो उहाँहरूलाई गन्तव्यमा पुर्याउने व्यवस्थापन गर्नुपर्दछ र त्यति नगरुन्जेलसम्मका निमित्त जहाँ बस्नु बाध्य छन् उनीहरूका निमित्त सुरक्षाको प्रबन्ध मिलाउनु पर्दछ। सरकारको त्यो दायित्व हो, हामीले सिकाइरहनु पर्ने विषय होइन, हामीले भनिरहनु पर्ने विषय होइन। हामीभन्दा धेरै बुझ्दछन् उनीहरू। त बुझेका व्यक्तिहरूले गरेर देखायो, देखायो हो, जनताको सेवा गर्नका निमित्त अवसर पाएका छन्, सेवा गरे हुन्छ नि त। हामी भनिरहेका छौँ काभ्रेको रोसी गाउँपालिका वडा नम्बर 11 को डम्फू पार्क वरपर 335 सवारी साधनहरू अहिले अलपत्र परेका छन्। 400 जना जतिहरू पिउने पानीको अभावमा बाँच्न बाध्य छन् र उनीहरू रोसीको धमिलो पानी केही सङ्ग्लेको छ, अब त पिउन मिल्ला भनेर पिइरहेका छन्। त्यो कसैले परीक्षण गरेको छैन, यो पानी पिउन मिल्छ या मिल्दैन।
पिएको केही दिनपछि उनीहरू बिरामी परिरहेका छन्। यसले महामारी फैलन सक्ने जोखिम उत्पन्न गरिरहेको छ र छिटोभन्दा छिटो पिउने पानी उपलब्ध गराउनका निमित्त, खानाको व्यवस्थापन गर्नका निमित्त र छिटोभन्दा छिटो बीपी राजमार्गलाई खुलाउनका निमित्त हामी आग्रह गरिरहेका छौँ सम्बन्धित निकायलाई। र यस विषयमा सशस्त्र प्रहरी बलका प्रवक्ता डिआइजी कुमार नौपानेसँग पनि कुराकानी गऱ्यौँ। उहाँहरू नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको युनिफाइड टिम यतिखेर उद्धारमा खटिरहेको छ, राहतमा खटिरहेको छ र छिटोभन्दा छिटो त्यो रोसी गाउँपालिकाको वडा नम्बर 11 डम्फू पार्कमा रहेका अलपत्रहरूलाई पानी पिउने व्यवस्थापन गर्नका निमित्त रोसी गाउँपालिकाका अध्यक्ष दिनेश लामाले पहल गर्छु भन्नुभएको छ र हामी पनि आग्रह गरिरहेका छौँ सम्बन्धित निकायलाई छिटोभन्दा छिटो यो पानीको अभावको व्यवस्थापन होस्। निरन्तर रहनेछौँ यो विषयलाई लिएर। भिजेको मन दुखेको देश निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला।
Ground zero reporting.